केटाकेटीहरू अझै उठेन कि के हो, कहाँ गयो हौ? ए छोरी त यहाँ काम गरिरहेको छ। ए छोरी, यो अलिक सफा गर न यसलाई।
हजुर बाबा।
खोइ तेरो दाजु खोइ?
खै दादालाई त अघि भर्खर उठाएको, फेरि सुत्यो होला बाबा।
हो यो यस्तो खालको छ कि यो धुइदिए, धोएर भित्र किचनमा लैजा त।
यो धोइदिनु बाबा। हुन्छ
तेरिका ओए छोरा, ओए भाइ, ओए भाइ, अनि सुन्दैन त्यो। चल यो उठ्दैन यतिखेर भरे, यत्रो दिन भइसक्यो, बिहान गइसक्यो। नानी यो अलिक त्यो के भन्छ चिया बनाएर ले त।
हुन्छ बाबा।
अन्त तँलाई यसलाई के गरेर सुधार्नु पर्ने हो? सबै घरमा काम चाहिँ यही छोरी छ है, यही। अब अरू काम गर्ने छैन। आमा चाहिँ पनि अब माइत गएको अहिलेदेखि होइन, आउँदैन। अन्त अब खै के गर्नु? ओए तेरो दाजुलाई अलिक कसरी हुन्छ सम्झाए, अलिक छिटो गरेर यो अलिक सुधार्नुपर्छ, यो त हुँदैन त।
बाबा म त बाबा वाक्कै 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 भयो। म त कोही बेला रुनु पनि मन लाग्छ बाबा। कति चाहिँ सम्झाउनु, कति सम्झाउनु, खालि चिटिक्कै हुन्छ, फोन हेरेर बस्छ।
त्यसलाई चिटिक्कै फोन, यहाँ खालि फोन हेरेर बस्नु भएन त अन्त।
म त वाक्कै भयो बाबा, अब कसरी सम्झाउनु, म त रुनु मन लाग्छ बाबा घरिघरि त। म बाबा पुरा काम छ बाबा।
ए ल ल ल, तँ गर अब, तँ यसलाई अब यो कतिखेर उठ्छ त्यो याद गरेर त्यसलाई नि तल पठाइहाल्नु है बारीमा। ल म गएँ अहिले।
हुन्छ बाबा।
सुत्नु पनि दिँदैन बुढो त। ओइ बहिनी चिया दिए त।
हजुर। ए ल, हाम्रो महाशय त उठ्नु भइसक्यो। चिया दिनु पर्ने तपाईँलाई?
त्यो च्याङ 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 नगर न। यहाँ सबै तिमीहरू दुईजना बाउ छोरी भएर मलाई च्याङ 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 जहिले पनि च्याङ च्याङ गरिबस्छ।
बिहान छिट्टो उठ्नुपर्छ। हाम्रो महाशयलाई चिया दिनु पर्यो अब। चिटिक्कै हुन्छ एकैछिनमा।
जहिले पनि च्याङ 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 चिया दे सबैजना।
अब कहाँ लाग्नु आँट्नु भएको तपाईँ? अब खुरुक्कै यहाँनिर गाई माथि धपाउनु जानु।
म यसै त्यो केटाहरू आउँछ, म जाँदिनँ, त्यो म काम छ केटाहरूसँग, तर खोला जानु छ, हिजो पुरा काम मिलेर रहेछ।
सल्लाह मेरो जिन्दगीमा एउटै दाजु थियो, यति साह्रो छ, खालि भन्दा भन्दा पनि हुँदैन, वाक्कै परिसकेँ म।
च्याङ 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 गर्छ। म चाहिँ हिँड्छु भरे भरे बेलुका गर्छु आएर केटाहरूसँग।
के भयो यो दुध पनि कम्ती आउनु थालिसक्यो यो चैत वैशाखको काम टाइममा अब घाँस पनि त्यति हुँदैन। ए छोरी, के गर्दैछस् तँ?
हजुर बाबा, म त बाबा घाँसमा जानु आँटेको।
अहो, यसले त दुध पो उमालिदिन्छ कि भनेको त झन् घाँसमा जाने।
म घाँसमा जाने बाबा, दादालाई अघि गाई धपाउनु बारीमा जानु भनेको जानु भएन, म चाहिँ घाँसमा गएको बाबा।
ए ए उठ्यो उठ्नु चाहिँ त्यो, ल त्यो उठ्यो उठ्नु चाहिँ
तपाईँ तताउनुहोस् न दुध ल। उठेर महाशय अघि रेडी भएर ओह्रालो गएको छ बाबा, सम्झाउँदिनँ म चाहिँ।
बारीमा गएन त्यो?
गएन बाबा, गएन।
ए हो, यस्तो छ। यसलाई चाहिँ नि भरे आएर चाहिँ आएपछि चाहिँ यसको चाहिँ नि म नि जानेको छु यसलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो।
म घाँस लिएर आउँछु बाबा।
अरे हेस
कता जानुभएको? कति पत्ता गएको?
ए म पनि एकछिन तल्लो गएँ केटाहरूसँग यसो भेट्नु भनेर गएको।
ठिकै हुनुहुन्छ होला नि?
एकदम ठिक छ। ए घरमा बस्छ बुढो हो, च्याङ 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 गऱ्यो अन्त निक्ल्यो।
ठिक गएको काम छ कि?
ल ल ल भेट्दा गरौँ ल।
ल बिस्तारै आउनुहोस् ल।
Okay okay.
दिदी, तपाईँ त बुद्ध सिंह दाजुको छोरी होइन मती?
हजुर भाइ। हजुर।
के भयो तपाईँलाई? टेन्सन भयो कि तपाईँलाई त?
होइन, घाँसमा गएको।
होइन, अन्त टेन्सनमा छ जस्तो तपाईँ त।
के गर्नु, दाजुलाई एउटा दाजु थियो, काम अराउँदा मान्दैन, म मात्रै स्कुल भ्याउनु कि स्कुल पनि नगएको एक हप्ता जस्तो भयो, घाँसमा गएको।
अन्त सोनागढ त्यो बाटोमा बस्नुभएछ मती। अन्त म खबर गरिदिन्छु ल बुद्ध सिंह दाजुलाई।
बर्खा लाग्यो, अब यो अस्ति चिरेको दाउरा थन्काउनु पर्यो।
ए नमस्ते बडा।
अरे नमस्ते, कता हिँड्यौ नानी?
माथि गएको नि बडा, ठिकै माथि दोकान गएको नि।
कता? ए दोकान गएको?
हजुर ठिकै हुनुहुन्छ?
ए अन्त
वर्षा पनि लाग्यो है, दाउराहरू तपाईँले मजाले राख्नुभएछ।
अँ दाउरा यो यसो अस्ति काटेको थिएँ कि यसो थन्काउनु पर्यो।
ए सुक्खा सुक्खा दाउरा एकछिन गएको नि।
अन्त कति कामले हिँड्यो दोकान? ए हो? ए अच्छा अच्छा, अँ
सुन्नुहोस् न, तल चाहिँ मैले आउँदै थिएँ कि अघि, अनि बुद्ध सिंह दिदीको दाजुको छोरी बाटोमा बसिरहेको रहेछ।
अच्छा अच्छा, अँ
अब मैले त कहिल्यै रोको देखेको थिइनँ, कति यो बाटो हिँड्छु म, अन्त म चाहिँ यो डिप्रेसनमा गएको जस्तो लाग्यो।
अँ अच्छा अच्छा, ए अच्छा अच्छा। त्यही त हाम्रो गाउँमा त्यो बुद्ध सिंह भाइको घरमा चाहिँ क्याच्याङ कुचुङ भइबस्ने हो।
अनि
एक नम्बर चाहिँ उसको छोरै ठिक छैन नि त।
ए
अब रातभरि डुल्दछ, अब के के नराम्रो चिजहरू होइन खाएर डुल्यो साथीभाइ।
ए हजुर हजुर, अब
अब जस्तै छोरा हो नि त हौ, घरमा बाउ आमालाई त याद गर्नु पऱ्यो नि त।
यस्तो सम्झाउने छ गाउँको तपाईँ ठुलो होइन, सम्झाउने बुढोपाका भने तपाईँ नै हो, अलिक सम्झिदिनुहोस् है।
तर अरू त के होइन, उसको बुद्ध सिंह भाइको छोरी चाहिँ एकदमै राम्रो लक्षणको छ है ऊ चाहिँ। किन भन्नुहोस् त, उसले चाहिँ बाउ आमाको कुरा सुन्छ होइन, इष्टमिठाई चिया पानी दिन्छ होइन, यति राम्रो खालको छोरी छ।
हजुर हजुर हजुर। त्यही त मैले पनि कहिले नदेखेको रुखो हो, जहिले बाटोमा हुँदा घरहरू सफा गरिरहेको हुन्थ्यो। आज चाहिँ फर्स्ट टाइम डोको बोकेर हो, टेन्सनमा रुखो जस्तो लाग्यो।
ए अँ, ए हो, कहाँ तल त्यो सिरिसे डाँडामा छ?
हजुर हजुर, तपाईँ नै हुनुहुन्थ्यो गाउँको समाजमा हो ठुलो, तपाईँ नै अलिक सम्झिनुहोस् है ल।
अहिले म जान्छु ल, सम्झाउँछु। ल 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 हुन्छ, म अहिले तल हेरेर सम्झाउँछु ल।
हुन्छ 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 बडा।
ल ल ल ल। अरे यो नानी त बुद्ध सिंह भाइको छोरी छ। बहिनी, बहिनी के भयो तपाईँलाई त पुरा टेन्सनमा छ भनेर भन्दै थियो त अघि एकजना भाइले भन्दै थियो, के टेन्सन भयो तपाईँलाई?
के गर्नु बडा, घरमा त्यही बाउ छोराको क्याच क्याच चलिबस्छ, आफू भन्ने चाहिँ कहीँ जानु पनि पाउँदैन, दिनरात घाँस दाउरा।
के भयो? ए बिचरा है। सुन्नु त म अब अस्ति गाउँमा पनि सुन्थेँ नि त हो, अब तपाईँको दाजु च्याङच्याङ गर्छ अरे, बाउआमासँग झगडाहरू गरिबस्ने होइन, भनेको नटेर्ने बिचरा है, सबै अब त्यो काम गर्ने यता त्यता बहिनीले मात्रै गर्छ अरे भन्दै थियो। अनि यो कुरा चाहिँ बाबालाई भनेन अन्त यसो
बाबालाई भनेको बाबाले सम्झाउनुहुन्छ नि दाजुलाई, दाजु उठेर बिहान गइहाल्नुहुन्छ, रातभरि डुल्छ, भनेको पनि मान्दैन।
बिचरा है, केही सघाउँदैन भन्दै थियो कि। अनि यो भाइले भन्यो, म त माया लाग्यो नि त हो, म पनि त्यो अब बर्खा लागिसक्यो, यसो दाउराहरू यो काटेको त्यहाँ थन्काउँदै थिएँ कि, अन्त माया लाग्यो नि त। यसो त अब आफ्नो घर गाउँ समाजमा भएको नराम्रो हो नि त होइन, त्यही कारण म एउटा गाउँको बडा भएर यसो सम्झाएको छु। लु खै यो डोको सोको बोकौँ त, लु त जाउँ, म माथि तपाईँको बाबालाई पनि भनिदिन्छु ल, रुनु हुँदैन, लु हिँड्नुहोस् त बहिनी नानी, लु त, लु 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 म माथि तपाईँलाई उयो गरिदिन्छु ल, लु हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
अलिक सम्झाइदिनुहोस् ल बडा।
बिचरा है, म सम्झाइदिन्छु नि ल। खासै तपाईँको त्यो दाजु ठिक छैन हौ, गाउँको अब यसो छोरा भएको काम गर्नु पऱ्यो नि, बाउआमा सघाउनु पऱ्यो नि, कामै छैन, खायो हिँड्यो डुल्यो हो, यसो रुनु हुँदैन। के पऱ्यो नि त यसो बाबालाई भन्नुपर्ने। बुद्धिमान भाइ, भाइ ए ऊ नानी त हेर्नु नि तल ऊ रुई पो रहेछ, घाँस काट्नु पठाएको हो।
हजुर हजुर, यहाँ बस्नुहोस्।
ए हुन्छ हुन्छ हुन्छ। अन्त के भयो नानी त पुरा पिर परे जस्तो छ, यसो बाउआमाले त याद गर्नुपर्छ है।
होइन के ठिकै हो, के भएछ त भने?
बस बस नानी बिचरा बस बस बस। ऊ को अन्त घाँस काट्नु त रुइरहेको छ, भाइले मलाई खबर गरे कि
के भयो छोरी, के भएछ, के पिर भयो नि?
घरको पिर दादालाई कति भन्छु, दादाले पनि केही जवाब दिँदैन, बात छ तपाईँहरू दुईजना।
के भन्दैछ,
गाउँमा पनि किसिम सुनाउँछ मान्छेले।
यहाँ हेर्न, कस्तो दामी खेल्थ्यो त्यसले त हो, टक्कै डङ् कस्तो डर लाग्दा आमा, दामी।
यसो याद गर्नुपर्छ नि हौ नानी बिचरा है। तपाईँको छोरै ठिक लागेन, म पनि सम्झेको नि हो,
दामी पढ्ने रहेछ है।
अलिक याद गर्नुपर्छ है केटाकेटी।
तेरिका
होइन याद त गरिरहेको छु, यो
म पनि
अन्त बिचरा
छोरा चाहिँ पो मेरो त
ए बडाहरू पनि रहेछ त होइन।
के भयो?
बहिनी के रुँदैछ?
ओ आइपुगेछ त ऊ यहाँ।
ए नमस्ते।
तँ कहाँ गइरहेछ है तँ?
नमस्ते।
ओइ यसरी घुमिहिँड्छस् खालि?
यसै माथि केटाहरूसँग गएको थिएँ, माथि गएर आएको।
यहाँ हेर त बहिनी, दाजुको पिरले गर्दाखेरि यहाँ ऊ टेन्सन भयो भन्दैछ।
यसलाई त
यो त सोच्नु पर्यो नि त तिमीले, हेर बाउको कुरा सुन्दैन भन्छ त,
हो नि बडा, कति सम्झाउँछु दाजुलाई, नडुल बाबालाई हेल्प गर भन्छु, मान्दैन।
अन्त के भएको? अन्त यो चाहिँ हाम्रो गाउँ समाजमा साह्रै ठिक चाहिँ होइन है, यो चाहिँ यो खालको नीतिहरू चाहिँ चल्दैन है, सिधै भनिदिएको।
आफू त स्कुल पनि जानु पाएको छैन।
हेर झन् त्यो भाइले एउटा भनेर पो मलाई सम्झाइदिनु भनेर, बहिनीको माया लाग्दैन तिमीलाई? खायो डुल्यो रातभरि डुल्यो, काम सघाउँदैन, हो कि
हुन्छ हुन्छ
हो नि दाजु, अब तपाईँले सम्झाइदिनु, म त कति सम्झाउँदा सम्झाउँदा यसलाई त वाक्कै भइसक्यो।
अन्त? अन्त अन्त
अब के गरेर अब सम्झाउनु पर्ने कसरी हो?
हुन्छ हुन्छ, म गर्दिनँ नि।
लु तपाईँले एकपल्ट सम्झाइदिनुहोस् हौ बरु।
हुन्छ हुन्छ होइन, घरमा काम गर्नु बाउआमाले भन्छ नि त, गाली गर्छ नि त, त्यो सुन्नु पर्यो नि त।
हुन्छ
कहाँ तिमी पनि उसँग लाग्दैछ
होइन नि, मेरो त साथी हो नि।
साथी होइन, तिमी पनि उ जस्तै बिग्रिन्छ।
हुन्छ हुन्छ, अब चाहिँ गर्दैन।
अबदेखि फेरि पनि यसरी देख्यो भने चाहिँ म राम्रो हुँदैन।
हुन्छ हुन्छ, गर्दिनँ अब चाहिँ जे भन्छ म मान्छु।
ल हाम्रो साथीहरू रिस उठिन्छ अब।
हेर त
म बहिनीलाई पनि उयो सरी माफ माग्छु।
अन्त
तेरो कर्तुतले गर्दाखेरि अहिले यहाँ हेर्नुहोस् त, उहाँ दाजुलाई दुःख भयो।
अन्त अन्त
ऊ बहिनी अब यहाँ 3-4 घन्टा भइसक्यो गएको घाँसमा, अहिलेसम्म आएको छैन। ऊ बडा दाजु लिएर आएछ, आउनु भएको छ।
मैले लिएर आएको।
ल ल, अबदेखि मान्छु, त्यो उयो भनेको कुरा पनि मान्छु। अबदेखि त्यसो गर्दिनँ। ल सरी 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 सरी, अबदेखि म सुध्रिन्छु,
ल ल
पक्का सुत्दिन्छ?
ल जाऊ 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 यता
सुध्रिन्छु।
Thank you बडा।
तपाईँहरू बिस्तारो
ल
बडाले सब।
छुट्टिनुहोस् है।
तपाईँले भनेको मान्छु।
लु जा तल बारीमा गएर त्यो मेलो सकिहाल्छ हो भनेर म त छोडिदिन्छु नि त।
हुन्छ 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 हुन्छ।
दाजु बहिनी हो, मिल्छ पनि, एकछिन झगडा पनि पर्छ, छोडिदिन्छु।
ल।
अन्त त्यसो हुँदाखेरि चाहिँ अब आफूले थाहा नपाउँदो रहेछ।
हुन्छ, अब म लागेँ ल बुद्धिमान भाइ, म पनि जान्छु हौ अब यहाँ, अब अलिक सम्झाउने अब चाहिँ ल।
ए हुन्छ, हवस् दाजु,
अब किनभने गाउँ छरछिमेकीमा होइन, यसो हामीलाई पनि अब यति हेल्प गरेन भने छरछिमेकी के हो, के भएको फाइदा छैन नि त होइन।
हो नि, हो नि, तपाईँले
र पनि हामीले यसरी गर्नुपर्छ होइन।
ल है, तपाईँलाई एकदम धन्यवाद है, राम्रोसँगले सम्झाइदिनु।
ल ल म लागेँ ल। हुन्छ हुन्छ, म लागेँ। हेलो नमस्ते, म पलमान्सुको तर्फबाट है यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु है। र यो भिडियोको मेसेज चाहिँ कस्तो छ भने चाहिँ आफ्नै गाउँ घरकै कथाहरू लिएर आएको छु होइन। र यो भिडियोले है कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकवृन्दलाई हामी माफी माग्न चाहन्छौँ है। र यो मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो है, तपाईँलाई मन पऱ्यो भने जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.